अब नयाँको विकल्प फेरि पनि पुरानो हुन सक्दैन। नयाँको विकल्प नयाँ नै हुन्छ र त्यो भनेको उज्यालो नेपाल पार्टी मात्रै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले हामी ब्लू रिभोल्युसन, यो निलो क्रान्ति भनेर उहाँहरूले गर्नुभयो र निलो क्रान्ति धेरै टिक्दैन। अन्तिमको क्रान्ति भनेको यो हरित क्रान्ति हो, ग्रिन रेभोल्युसन। यसले दिगो रूपमा नेपाललाई संस्थागत गर्छ, दिगो विकास गर्छ। यो देशको दिगो विकासको लागि, दिगो राजनैतिक स्थायित्वको लागि अब यो देशमा आवश्यक भनेको हरित क्रान्ति हो। यो हरित क्रान्ति उज्यालो नेपाल पार्टीले गर्छ। पुराना पार्टीहरूका धेरै साथीहरू उज्यालो नेपाल पार्टीप्रति आकर्षित भएर आउँदै हुनुहुन्छ र नयाँ पार्टीका साथीहरू पनि, पार्टीहरू पनि हामीसँग जोड्दैछौँ। र अब यो जुन हिसाबले नेपाली जनताले एउटा सशक्त विकल्पको रूपमा, नयाँ विकल्पको रूपमा पुरानोको प्रतिस्थापन गरेर नयाँ पार्टीलाई दुई तिहाईको मत दिएको छ। अब 2 महिनामा दुई तिहाईको मत दिएको सरकारको जुन किसिमको कार्य नेपाली जनताले देखेको छ, हामीले हेरेका छौँ, त्यो पार्टीबाट पनि नेपाली जनताको आशा र भरोसा पुरा हुन्छ भन्ने हामीलाई विश्वास लागेको छैन। हाम्रो लागि यो सरकार राम्रोसँग सफल होस् भन्ने हाम्रो कामना हो, किनभने नेपाली जनताले सधैँ परिवर्तन खोजिरहेको छ। परिवर्तनको लागि यत्रो ठुलो दुई तिहाई मत दिएको छ। यो सरकार सफल होस्, हरेक क्षेत्रमा सफल होस् भन्ने हाम्रो सुझाव पनि रहेको छ। तर सरकारले राम्रोसँग काम गर्न सकेन भने त्यो नेपाली जनता निराशा हुन हामी दिँदैनौँ, त्यसको प्रतिवाद गर्छौँ। र उज्यालो नेपाल पार्टी सधैँ जनताको माझमा रहेर जनताको चाहिँ इस्युहरू, जनताको समस्याहरू बोकेर अगाडि बढ्छ र नेपालको सशक्त पार्टीको रूपमा हामी स्थापित गर्दैछौँ। अब नयाँको विकल्प फेरि पनि पुरानो हुन सक्दैन। नयाँको विकल्प नयाँ नै हुन्छ र त्यो भनेको उज्यालो नेपाल पार्टी मात्रै हो। तसर्थ हामीले अब आगामी चुनाव, स्थानीय निकायको चुनाव, प्रदेशको चुनावमा हामी जरा गाड्दैछौँ। हरेक गाउँपालिका, वडा र प्रदेशसम्म उज्यालो नेपाल पार्टीले अब हाम्रो सरकार स्थापित गर्नको लागि हामी आफ्नो कार्ययोजना, कार्यक्रम लिएर अगाडि आउँदैछौँ। उज्यालो नेपाल पार्टीको झन्डा हरियो छ र उज्यालो नेपाल पार्टीको सीम चिन्ह शक्ति प्रदान गर्छ। त्यो भएको हुनाले यो हरित क्रान्ति भनेको के हो? हरित क्रान्तिको मुख्य आधारभूत विषय भनेको सुशासन हो। सुशासनलाई हामीले आधारभूत विषय मानेका छौँ र यसका हरित क्रान्तिका हाम्रा विभिन्न पाटाहरू छन्। सबभन्दा ठुलो क्षेत्र भनेको पानी हो। पानीबाट हामी चाहिँ जलविद्युत निकाल्छौँ, पानीबाट हामी ग्रिन हाइड्रोजन निकाल्न सक्छौँ। अहिले ग्रिन हाइड्रोजन र यो ग्रिन युरियाको कुरा बजेटमा केही आएको छ, हामीले प्रतिबद्धता हाम्रो घोषणापत्रमा राखेका थियौँ, त्यो विषय पनि केही आएको मैले चाहिँ उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो पानीबाट हामी हाइड्रोजन निकाल्छौँ, ग्रिन चाहिँ युरिया निकाल्छौँ। पानीबाट नै सम्पूर्ण इनर्जीको सोर्स चाहिँ पानीबाट हुन्छ। यो हामी ट्रान्समिसन लाइन मार्फत हामी विदेशमा इलेक्ट्रिसिटी सेल गर्न सक्छौँ, स्वदेशमा बिजुली खपत गर्न सक्छौँ, ग्यास रिप्लेस गर्न सक्छौँ र यो पेट्रोल डिजेल सबै रिप्लेस गर्न सक्छौँ। र यो पानीबाट, यो पानी सगरमाथाको पानी, यो स्प्रिङ वाटर, नेपालको स्प्रिङ वाटर डिजेल र ग्यास, डिजेल र पेट्रोलको भन्दा पनि प्रति लिटर हामी बढीमा खाडी क्षेत्रमा बेच्न सक्छौँ।